सो गाइस, धेरै नै दुःख पाइयो। दुःख पाएको बावजुद पनि आज हामीले आफ्नो जुन मेरो खेतको धान आज खेसर लाउनु लागेको छु र आज अहिले बिहानको लगभग 5:30 भइसकेको छ र बिहानै लाउने गर्छु किनभने अरूलाई पनि डिस्टर्ब नहोस् भनेर। यहाँनिर अब हिजो बेलुका हामीले सकि नसकी 15-20 जना भएर यहाँनिर जम्मा गरेका छौँ र अलिकति धान चिसो चिसो हुनको कारणले गर्दाखेरि एकदम आज छिटै लाउनु पर्ने भएको छ र लाएर अब हामी यहाँनिर सुकाउनु पर्ने सुकाउँछौँ। र हिजो चाहिँ तपाईँको उठाएको बाँधेको चाहिँ मैले किन देखाउन सकिनँ भने म एकदम व्यस्त थिएँ, बिजी थिएँ होइन। अब मैले स्वयं मै अब आफै पनि अब खेतमा खटिराखेको छु। अब यो एकदम धान काटेकोदेखि अविरल वर्षा परेको कारणले गर्दाखेरि पनि मैले अस्तव्यस्त भएको छ मेरो जनजीवन। सो त्यही भएर आज चाहिँ अब अहिले अब थेसर बोलाइसकेको छु। लगभग अब आउनु बेला भइसकेको छ। सो अब हामी आजदेखि हाम्रो यो थेसर लगाइसकेपछि चाहिँ एकदम आनन्द हुनेछ। सो गाइस, म आइसकेपछि फेरि पनि तपाईँहरूलाई यहाँनिर मेरो भिडियोमा म कन्टिन्यू गर्नेछु। सो हामी यहाँ रेडी भइसक्यौँ। अब हामी थेसर लाउनको लागि हामी रेडी गर्दैछौँ हाम्रो ठाउँहरू होइन। एकछिन ल भाइ, त्यसरी यो उल्टा चिसो भएर होइन, उल्टो भएन, चिसो भएर गरेको हो।
दुइटै एउटै हो नि।
यो चाहिँ माथि हो नि त,
भित्र पनि लाउनु पर्छ होला।
भित्र चाहिँ छिराउँ न।
यसलाई चाहिँ भित्र छिराउँ। यसो लानु, यसो लानु।
केही हुँदैन, अहिले घामले सुक्छ हौ। एकछिन एकछिन त्यति भयो, त्यहाँदेखि उता अर्को तान्नुपर्छ। कुन त्यहाँ अर्को हाम्रो त्यो नयाँ त नयाँ लगाउ न त्यहाँ। ओइ कान्छी,
एउटा यहाँ ल्याउनु पर्छ सानो, एउटा यहाँ चाहिन्छ नि त, यहाँ यता भित्र चाहिन्छ, यता त्यो चाहिन्छ।
यहाँ त छ तिरपालको त समस्या छैन।
गाइस, बोल्ने गर।
त्यो पुरै हुन्छ। त्यो पानो छैन सानो।
छ नि सानो, तिन चारवटै छ हुन्छ नि, कता कता गयो के के चाहिने हो।
ओरेन्ज कलरको हुन्छ कि नयाँ किनेको नि अस्ति हाल्न।
उतापट्टि तानौ, अलिक तान्नु न, ऊ त्यो खुम्चेकोलाई सिधा पार्नु न।
यतै लाउनु पर्छ, यता पर्दैन।
त्यही भएर त यस्तो उता जान्छ हाम्रो भएन।
पेचकसहरू छैन? अर्को गाडी
भयो एकछिन
गाडी।
अब एकछिन अब स्टार्ट गरिसकेपछि मात्रै।
सिरिरी हावा चल्ने बेलुको बजार चल्छ। सिरिरी हावा।
छ अहिले भेला पारौँ न यो धानहरू सबै एक ठाउँ भेला पारौँ कि यता तिरपाल ओछाएर यता पारौँ होइन, त्यो तिरपालहरू पनि ओछाउँ त दिनुपर्छ।
रहन्छ नि अब यहाँ लाउनु पर्ने।